जय होस् हौवा। हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, नमस्कार तथा हार्दिक स्वागत अभिवादन पनि। सदाका झैँ आध्यात्मिक प्रवचन स्वास्थ्यसँग सम्बन्ध जोडिएर आएको रोगको विषयमा हामी क्रमागतमा बोलिरहेका छौँ। आफ्नो अभिव्यक्त अनुभूत अनुभवहरूलाई तपाईहरू समक्ष सेयर गरिरहेको छु। कुनै पनि यिनै अनुभव र अनुभूतहरू पूर्णता नहुन सक्छ। कुनै पनि गल्ती, भुल र छुटप्रति यहाँहरूप्रति म क्षमा याचना चाहन्छु र यहाँहरूले चाहनुभएको जिज्ञासा अथवा तर्कहरू केही छ भनेदेखि यहाँले सेयर गरिदिन हुन म हार्दिक अनुरोध पनि गर्दछु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामीले यस मानव संसारमा, यस मानव शरीरमा हामी स्वास्थ्य विज्ञानले पत्ता लगाएका हजारौं रोगहरू मध्येमा आज हामी आएका छौँ पुनः दम, ब्रोन्काइटिस। त दम रोग के हो र यो कसरी लाग्छ र यसबाट बच्ने उपाय के छ र घरेलु हामीले उपाय उपचार हामी के गर्न सक्छौँ, यसै सम्बन्धी मैले अभ्यास, अनुभूत, अध्ययन गरेको विषय तपाईहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। दम रोग हाम्रो शरीरको नभई नहुने अङ्ग फोक्सोसँग सम्बन्धित रहन्छ र यो रोग हामीलाई विशेष गरेर लाग्नका कारण शरीरमा बढी चिसो अपच हुँदाखेरि हामीले चिसो पच्न नसक्दा दम रोग लाग्छ र अर्को दूषित वातावरण, र यो दूषित वातावरणको कारणले पनि हामीलाई श्वास फेर्दाखेरि प्रदूषणहरू हाम्रो सरासर फोक्सोमा गएर श्वास प्रश्वासमा असहज हुनु नै दम हो। र यसको लक्षण के हो भने चिसोमा बढी सास फेर्न नसक्नु, सास फेर्न गाह्रो हुनु अथवा कुनै काम गर्दाखेरि अधिक मात्रामा श्वास बढ्नु अथवा खोकी चल्नु, खोकीमा पनि बढी सुक्खा खोकी चल्नु र शरीर एकदम आलस्यता हुनु, भारी हुनु, छाती गरम हुनु र हाम्रो जुन छाती मुनिका करङको भित्री भाग डायफ्रामको भित्रपट्टि चिलाउनु अथवा श्वास फेर्न गाह्रो हुनु अथवा सोला हान्नु अथवा लामो ठुलो सास फेर्न नसक्नु, ठुलो सास फेर्दाखेरि असहज हुनु, दुख्नु जस्ता प्रकरणको आज हामीले समाजमा दमको लक्षण देखिएको छ। वास्तवमा यो दम रोग पनि मलाई लाग्छ यो सहज नै हो, यो सरल नै हो। तपाईँ हामीलाई दम रोग लाग्दैमा तपाईँ हामी आत्तिनु पर्ने अवस्था देखिँदैन र हामीले यो दम रोगलाई तपाईँ हाम्रो मेडिकल साइन्स अथवा औषधि विज्ञानले पनि निको सहजसँगले नै बनाएको अवस्था देखिन्छ र हाम्रो घरायसी अथवा प्राकृतिक चिकित्सा अथवा भनौँ परम्परागत आयुर्वेदले पनि यो दमलाई त्यत्तिकै महत्त्वपूर्ण स्थान दिएर निको बनाएको अथवा सन्चो भएको हामी कुरा बुझेका छौँ अथवा हामीले अनुभव गरेको छौँ र हामीले अभ्यास गरेका छौँ, त मित्र बन्धुज्यूहरू, हामी कुनै पनि आत्तिनुपर्ने अवस्था देखिँदैन, दुःख मान्नुपर्ने अवस्था देखिँदैन। वास्तवमा कुनै पनि शरीरको अङ्गमा रोग लागेपछि असहज हुनु स्वाभाविक हो। तैपनि यो पनि के हो भन्दाखेरि त्यति हामी यसबाट दुखित नबनाउँ, हामी यसबाट भयभीत नहौँ, त्रसित नबनाउँ भन्ने मैले हार्दिक अनुरोध गरेको छु यसै हावा अनलाइन टेलिभिजन मार्फत। र दमको लागि हामी बच्ने उपाय, घरेलु उपाय धेरैकै हामीले आफ्नो पाटो हो, विषयवस्तु हो। त्यसैले गर्दाखेरि हामीले घरेलु उपाय के गर्न सक्छौँ दमबाट बच्नको लागि? दम यदि हामीलाई लाग्यो लागेन भन्ने लक्षण त हामीले भनेकै छौँ। यिनै लक्षणद्वारा हामीलाई दम लागेको भन्ने हामीले बुझ्नुपर्छ। यदि प्रदूषणको कारणले यदि दम लागेको छ भने धुलो, धुवाँ, कल कारखाना यावत कुराहरूबाट हामीले आफ्नो नाक मुखबाट श्वास फेर्नेलाई प्रत्यक्ष रूपमा फोक्सोमा हावाको माध्यममा नजाओस् भनेर हामीले सामान्य मास्क लगाएर हामी जोगिन सक्छौँ प्रदूषणबाट। यदि चिसोको मात्रा हो भने हामी बढी पानीमा भिज्न र चिसो खानेकुरा सेवन गर्न, अम्लीय पदार्थहरूमा जस्तो कागती बाहेक अरू अमिलोहरू प्रयोग गर्न अथवा दही जस्तो, कोल्ड स्टोर जस्तो, कोल्ड ड्रिङ्क्स जस्तो चिजहरू हामीले सेवन गर्नबाट हामी जोगिनुपर्छ। यसबाट चिसोबाट हामीलाई रुगा सुरु हुन्छ, रुघाबाट हामीलाई श्वास प्रश्वासमा असर हुन्छ र ब्रोन्काइटिस जस्तो रोग सुरु हुन्छ। यो जब हाम्रो फोक्सोमा आक्रमण गर्नभन्दा अगाडि हाम्रो पिएच ब्यालेन्स र डब्लुबिसी, आरबिसी र अक्सिजन हिमोग्लोबिनको ब्यालेन्समा जब डिसब्यालेन्स हुन्छ, जब सन्तुलन अवस्थामा आउनु छुट्छ रगत, यो औषधि विज्ञानको तथ्य प्रमाण छ, रगत मुटुबाट फोक्सोमा जान्छ, फोक्सोमा अक्सिजन फोक्सोमा गएपछि हावा अक्सिजनले सफा गरेर फिल्टर गरेर पुनः मुटुमा पठाउँछ अनि सफा भएको रगत शरीरमा जान्छ अनि स्वस्थकर भइन्छ भन्ने औषधि विज्ञानको तथ्य छ। यसै भनाइको आधारमा हामीले के बुझ्नुपर्छ भने जब हामी भोजनबाट र वातावरणबाट हामी यदि जोगिन सकेनौँ भने हाम्रो रगतमा एसिडिक भएर जान्छ, पानीको मात्रा बढी भएर जान्छ या त्यो पानीको मात्रा एसिडिकलाई फोक्सोमा अक्सिजनले सफा गर्दाखेरि हाम्रो त्यो युरिनमा जाँदैन, पिसाबमा जाँदैन। पिसाबमा नगएपछि त्यो चिसोको मात्रा फोक्सोमा केही जाम हुँदै जान्छ र हाम्रो फोक्सो अत्यन्तै हामीले सिधा भाषामा भन्ने हो भने डनलप जस्तो छिद्रै छिद्र प्वालै प्वाल भएको हुन्छ। त्यहाँ हावा फिल्टर गर्दाखेरि त्यहाँ जुन एसिडिक पानीहरू चाहिँ त्यहाँ सामान्य जम्न पुग्छ। त्यसो भएपछि हामीलाई असहजता हुने, श्वास प्रश्वासमा फेर्नलाई अथवा श्वास प्रश्वासमा बाधा हुँदै जान्छ। जुन त्यो पानी चाहिँ एलर्जिक ब्रोन्काइटिस भएर जाने डर हुन्छ। यदि त्यो बसिदिएपछि पुनः रोगी हुने हो। र त्यो नबस्नको कारण के हो भन्दाखेरि जब त्यो युरिनमा पिसाबमा फिल्टर गएर भएर बसिदियो भने यो पनि केही पनि होइन। यदि यो भइदियो भने हामीलाई श्वास प्रश्वास हुन, श्वास प्रश्वासमा असहज हुने हो। जुन लक्षण मैले भनिहालेँ, खोकी चल्ने अथवा श्वासमा बढी हुने, के अरे सुक्खा खोकी लाग्ने, शरीर गल्ने, छाती गह्रौँ हुने, सास फेर्न गाह्रो हुने, कुनै पनि अलिकति ठुलो गह्रौँ काम गर्न नसकिने, यस्ता प्रकरणको हुन्छ। त्यसै भएको कारणले यसबाट हामीले भोजनबाट बच्ने मैले भनिहालेँ, कोल्ड ड्रिङ्क्स अथवा कोल्ड स्टोर चिजहरू, चिल्लो पिरो अमिलोबाट जोगिने एउटा माध्यम भयो। एउटा अर्को चिसोबाट, झरी बादल वर्षामा बढी चिसोबाट जोगिने एउटा माध्यम भयो। अर्को प्रदूषणबाट जोगिने माध्यम भयो। यो तिन चारवटा माध्यमबाट तपाईँ हामी जोगिन सक्छौँ। र यसलाई हामीलाई दम रोगीलाई औषधि विज्ञानको होइन, यो हाम्रो परम्परागत प्राकृतिक चिकित्सा सेवा भनेको जडीबुटी हो, वनस्पति हो। औषधि हामी तीन प्रकारले गर्न सक्छौँ। एउटा प्रकार हामीलाई वनस्पतिबाट, सजीवबाट बनाउन सक्छौँ। अर्को जीव शरीरबाट बनाउन सक्छौँ र अर्को धातुबाट औषधि बनाउन सक्छौँ। यो तीनटा प्रकार मध्येमा विशेष गरेर जीव शरीरबाट बनाउने एक प्रकरणको हुन्छ। र दोस्रो कुरा हाम्रो प्राकृतिक जडीबुटी वनस्पतिबाट बनाइन्छ। यो दुईटै पक्षबाट मान्छेलाई दम रोग निको बनाउन सकिन्छ। यसमध्येमा कतिपय कुराहरू मैले कानुनले प्रतिबन्धित लगाएको जनावरहरूबाट पनि बनेको मैले बुझेको छु। विशेष गरेर मैले अहिले जनावर जीवजन्तुबाट भन्दा पनि मैले प्राकृतिक वनस्पतिबाटै मैले उपचार गरिरहेको छु। अब मैले कानुनले प्रतिबन्ध लगाएको जनावरको नाम लिइरहन मलाई उपयुक्तता लागेन। मैले यसलाई आश्रय र प्राथमिकता दिएको पनि होइन मित्र बन्धुज्यूहरू। यस अर्थमा यहाँले नबुझिदिनुहोस्। जस्तो तपाईँ हाम्रो जनावरबाट बनाइने विषयमा सामान्य दुम्सीको भुँडी पित्त र हामीले गाउँघरमा पाइएका जङ्गलमा पाइने लाटो कोसेरो र तपाईँ हामीले पाइने हाम्रो खोलाचरा भन्छ, त्यो कालो हुन्छ, निलो निलो कालो रङको, त्यसलाई कलचुँडे भनेर पनि समाजमा बताइएका छ। यस्तै प्रकरणबाट भनिएका छ अथवा गरिएका छ। अब यसमा तपाईँ हाम्रो पाइने डोरी बाँड्ने बाबियो खर, बाबियो खरको जरा र धमिराको गुँड, छिचिमेराको देवल भनौँ, यो भयो। त्यसपछि हामीले प्रयोग गर्न सक्छौँ चुथ्रोलाई प्रयोग गर्न सक्छौँ र हामीले रुदिलोलाई प्रयोग गर्न सक्छौँ। रुदिलोको जरा सबैभन्दा उत्तम नै रुदिलोको जरा र यो जोगीबुङ भन्छ चामलिङ भाषाबाट, त्यो पनि जोगीबुङ पनि जोगिसे पनि ठुलो जोगिसे होइन, सानो जोगिसेको जरा र यदि यो भनौँ रुदिलोको जरा दैनिक हामीले सुपारीलाई चपाए जस्तो गरेर जरा निकालेर सरासर यो सेवन गर्यौँ भने दम रोग अत्यन्तै राम्रो हुन्छ। धेरै वर्ष पुरानो दम रोगलाई चाहिँ क्यान्सरको रूपमा परिणत भइसकेको हुन्छ। यो क्यान्सर परिणत भइसकेका दम रोगलाई चाहिँ अर्कै तरिकाले अथवा यतिले मात्रै नभएर धेरै कुराहरू हामीले मिसाएका छौँ। त्यसमध्येमा दम क्यान्सरलाई हामीले कालीगेडी, अभिजाल, चारपाटे झार, सोमलता, असुरो, पारिजात, टोटला, त्यसपछि लजावती झार, त्यसपछि हामीले अपमार्ग अनि जोगिसे अनि रुदिलो, यस्तै प्रकरणले यदि झिकेर यसलाई यसको जरा, पात अथवा यो भनौँ मानौँ यो के हुन्छ थाकलको जरा, यस्तो प्रकरणकोलाई चाहिँ ताजा झिकेर चूर्ण बनाउँदा यसको क्षमता हुँदैन। ताजै झिक्ने, ताजा झिकेर यसलाई कुटेर चिया ग्लासमा सामान्य उमालेर चिया ग्लासमा एक एक ग्लास यसमा गिलोय गुर्जोलहरा पनि मिसाएर एक एक ग्लास दैनिक बिहान बेलुका सेवन गर्यो भने यो दम रोग जानेछ अथवा दम क्यान्सर जानेछ। दम क्यान्सरमा पनि यसको स्थान अथवा स्टेप हुन्छ, यसको लेभल हुन्छ। त्यो लेभलमा पनि के छ भने अब यहाँ कुरा कहाँ बाजिन्छ भन्दाखेरि एकले अर्कालाई नस्वीकार्न नै यो समाजको दुर्दशा हो म भन्ने मलाई लाग्छ। मेडिसिन साइन्सले आयुर्वेदलाई मान्यता दिएको देखिँदैन र आयुर्वेदले फेरि पुनः मेडिसिन साइन्सलाई, औषधि विज्ञानलाई त्यति मान्यता दिएको यदाकदा व्यक्तित्व विचार अनुसारको सबैले यो मान्यता दिनु हुँदैन भन्ने पनि विषय होइन। कतिले मान्नुहुन्न, यो होइन, दुवैले मान्नुपर्छ। दुवै पक्षले यसलाई रिसर्च गर्न पाउनुपर्छ, दुवै पक्षले यसलाई स्वीकार्नुपर्छ। त्यसो भए कारणले गर्दाखेरि कतिपय नस्वीकारिएको कारणले यी समाजहरू विक्षिप्त भएका छन्, दुखित भएका छन्, आक्रान्त भएका छन् र पीडित पनि भएको देखिन्छ। आयुर्वेदले भन्छ एलोपेथिक औषधिले सबै स्वास्थ्य खराब गर्छ। अब भन्नुहोस्, एलोपेथिक औषधिको डाक्टर चिकित्साले भेट्यो भने थैत यस्ता जाबो झारबुट्टा खुवाएर हुन्छ त। मित्र बन्धुजीहरू, औषधि नै झारबुट्टाबाटै बन्ने हो, औषधि ढुङ्गा माटोबाट बन्ने होइन। एलोपेथिक औषधि पनि झारबुटैबाट बन्ने हो। यसलाई केमिकल र यसलाई फ्लेभर मात्र फरक हो। आज हामीले बुझेका छौँ। म इथुम बहाल भेडासिंह यो क्षेत्रमा विशेष आयुर्वेद झारबुट्टा तपाईहरुले खोज्नु, यदि कहीँ असहज भयो भने यही ठाउँमा जानुहोस्, नरदेवी यही क्षेत्र हो। यहाँ ठुलो ठुलो भण्डारण छ, ठुलो ठुलो भण्डारण गरिएको छ। मैले एक दिन भृङ्गिराज, भूमिराज झार अथवा हिले झार र तुलसी धेरै मात्रामा सुकाइएको देखेँ। यो के गर्ने हो भन्दा जापान र जर्मन लान्छ भनेर मैले सुने। लजावती झार यसलाई पिसेर एकदम ठुलो मेसिनमा पिसेर चूर्ण बनाएर साँच्चीकै ऱ्यापिङ यति राम्रो प्लास्टिकमा अथवा एल्युमिनियम पोइलमा ऱ्यापिङ गरेर विदेश लगियो। त त्यो औषधि बनाउने कि के गर्न लगियो? त्यही औषधि हो तपाई हामीले चलाइने यो औषधि विज्ञान, एलोपेथिक औषधि त्यहीँबाट बनाउने हो।
तपाईहरू मित्र बन्धुज्यूहरू शब्दजाल शब्द ज्ञानमा तपाईहरू नअल्मलिनुहोस्, वास्तविकता धरातललाई खोज्नुहोस्। त्यो दिन मात्रै तपाईहरूले पत्ता लाउनुहुनेछ वास्तविकता। जुन दिन वास्तविकता पत्ता लाउनुहुन्छ त्यो दिन बुझ्नुहुन्छ। बुझेको दिन तपाईहरूलाई शान्ति मिल्नेछ, समृद्ध मिल्नेछ, उपाय हुनेछ। त्यसै भए कारणले हामीले एलोपेथिक औषधि राम्रो कि आयुर्वेद औषधि राम्रो भनेर हामीले भनिरहन अथवा यसमा यो तर्क गरिरहन म जरुरत देख्दिनँ। त्यसै भए कारणले अब पुनः हामी दम क्यान्सरमा फेरि आउँ। जब दम क्यान्सरलाई हामीले तुरुन्तै केमा चलाउँछौँ, मैले साँच्ची भन्नुपर्दा केमो लगाइएको दम क्यान्सरहरू नर्मल्ली स्टेपमा राम्रै भएको छ। अन्तिम 11th our चौथो स्टेपमा गइसकेको दम क्यान्सरले किन भन्दाखेरि अथवा कुनै पनि क्यान्सरले शरीरमा उसको पाचन शक्ति नै उसको ह्रास भइसकेको हुन्छ। त्यसो भए कारणले औषधि नलागेको तथ्य प्रमाणहरू मसँग छ। त्यही भएको कारणले गर्दाखेरि हामीले के बुझ्ने हो, हामीले के गर्ने हो, कसलाई बुझ्ने हो भन्दा पनि यसै हाैवा अनलाइन टेलिभिजन हेरेर केही कुरा तपाईहरूलाई पक्का पनि सहजता हुन्छ भन्ने मनसायले म यस टेलिभिजन मार्फत प्रत्येक हप्ता बिहिबारको दिन मेरो एपिसोडहरू तपाईहरू समक्ष म पस्किरहेको छु। कुनै कमी कमजोरी भुल त्रुटि भएमा यहाँहरूप्रति म क्षमा याचना चाहन्छु। साथै म अरू अरू एपिसोडमा विभिन्न रोगको विषयमा म पुनः उपस्थित हुने नै छु। यहाँहरूलाई मेरो हाैवा अनलाइन टेलिभिजन मार्फत हेरेर लाभ लिई, फाइदा लिई उपभोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यसै हाैवा अनलाइन टेलिभिजनका प्रस्तुता जीबन जित राईज्यूप्रति पनि म मुरी मुरी धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्दै म यस टेलिभिजन मार्फत म बिदा हुन चाहन्छु। जय होस् हाैवा।